ॐ श्री गणेशाय नमः। श्री अगस्त्य मुनि श्री कुमारजीका प्रत्येक वाक्यमा अत्यन्त मन्त्रमुग्ध भई प्रत्येक शब्दलाई विचार गरी श्री स्वस्थानी व्रत कथा सुनिरहनु भएको छ। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री स्वस्थानी व्रत बस्ने विधि फेरि म एकपटक तिमीलाई भन्दछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भइकन एकचित्त र एकभक्त रही मेरो फलानो कामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु अनि कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, अक्षता, यज्ञसूत्र, पान, कुड्का, सुपारी, नाना जातका फलफूलहरू, सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, चन्दन, रक्त चन्दन, केसर, सिन्दूर, फूल पहिराउनु। धूप, दीप, नैवेद्य, वस्त्र भेटी आफ्ना क्षमता अनुसार श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। अर्घ दिएर ध्यान जप समेत गर्नु अनि पूजा समाप्त भएपछि प्रसाद झिक्नु र 108मा 8 रोटी, अक्षता, पान, सुपारीका कुर्का, नाना जातका फलफूल समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण गर्नु। यति गरेपछि श्री स्वस्थानी माता प्रसन्न हुनुहुन्छ र आफ्नो स्वरूप देखाउनुहुन्छ। यसबाट आफूले कामना गरेको सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्। हे अगस्त्य मुनि, व्रतविधि यस प्रकार मैले तिमीलाई बताए। यस लोकमा वा जुनसुकै लोकमा जसले कल्याण चाहन्छन् तिनले यिनै विधि अनुसार श्री स्वस्थानीको व्रत पूजा गर्नुपर्छ। त्यसपछि श्री कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले यस प्रकार एकचित्त एकभक्त रही मेरा प्रत्येक प्रसङ्गहरूलाई ध्यान दिएर सुनेकोमा म साह्रै नै प्रसन्न छु। म अगाडि अब तिमीलाई श्री स्वस्थानी व्रत कथा सम्बन्धमा अर्को कथा सुनाउँदछु। तिमीलाई मैले पातालमा नाग नागिनीको कथा सुनाए। कसरी ती नाग नागिनीहरू आफ्ना पतिसँग बिछोड हुँदा श्री स्वस्थानीको व्रत पछाडि कसरी आफ्ना पतिहरूसँग मिलाप भए, यो कथा तिमीलाई मैले सुनाए। अब मर्त्यलोकको कुरा कहन्छु, सुन। मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा गाउँ छ। त्यहाँ धर्म कर्मका रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू छन्। त्यसै गाउँमा शिव भट्ट नाम भएका ब्राह्मण साह्रै नै गरिब थिए। निर्धन भए पनि ती शिव भट्ट ब्राह्मणलाई लोभ मोह कति पनि थिएन। अत्यन्त कर्तव्यनिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, कहिले झुटो बोल्दैनथे। तिनीकी सती नाम भएकी ब्राह्मणी थिइन्। स्त्री अनि पुरुषमा बडो राम्रो मेलजोल थियो। तर घरमा सम्पत्ति नभएकोले यी दुवैले भने बडो दुःख पाएका थिए। एक दिन शिव भट्टले सती ब्राह्मणीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ नै दुःख पाउँदछौँ। अब सम्पत्ति आर्जन गर्नको निमित्त सिद्धि गणेशको सेवा गरौँ। यति भन्दै दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबार बिहानपख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। जब 10 वर्ष पूरा भयो अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर भने, हे दम्पति हो, तिम्रो सेवाले म साह्रै नै सन्तुष्ट भए। तिमीहरूको जो इच्छा छ त्यो वरदान मागौ, म दिन्छु। सिद्धि विनायकले, हे शिव भट्ट, सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आएझै यहाँ आई मेरो पूजा गर्नु। त्यसबेला मेरो मुखाञ्जलीका रूपमा जे देखौला त्यसैलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइरहला। 8 दिनपछि मङ्गलबारका दिन सधैँझै सिद्धि विनायकका मन्दिरमा गए। शिव भट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। लड्डु घरमा लगी तसलामा राखेर तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर त्यसलाई निकै जतन र सावधानीका साथ सुरक्षित राखे। त्यस दिनदेखि शिव भट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिव भट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, तिमीले सुन्यौ, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा बहुतै दुःख पायौं। सिद्धि विनायकको कृपाले अहिले हामी सम्पत्तिवान भएका छौं। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौं। त्यसर्थ दान धर्म गर्नै पर्छ।
यति भनेर दुवै स्त्री पुरुष नित्य गंगामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान धर्म गर्दै घर आउँदथे। दान धर्म गर्नाले शिव भट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। सम्पत्ति बढेको देखि शिव भट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो। सम्पत्तिले मात्र के गर्ने? एक त सम्पत्तिको रक्षा कसले गरिदेला, अर्को हामी वृद्ध भइसकेपछि हाम्रो रक्षा पनि कसले गरिदेला? तसर्थ हे स्त्री, फेरि अब सन्तान आर्जन गर्नको निमित्त सिद्धि विनायकको सेवा गरौं। तिमीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म अत्यन्त सन्तोष भएँ। इच्छा लागेको वरदान ल्याऊ। गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिव भट्ट सती ब्राह्मणी, आजको साता मंगलबारका दिन यसैगरी मेरो पूजा गर। त्यसै बेला एउटी गाई आउनेछिन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछिन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। गाईले गोबर आइदिनेछिन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति होली। शिव भट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्ती मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्रको जस्तो कान्ति भएकी यस्ती सुन्दरी कन्याले देखेर शिव भट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। अब त्यस बालकलाई खुवाउन फेरि दुध भएन। दुवै दम्पतिले मंगलबारको बिहानै गएर भक्तिपूर्वक गणेशजीको पूजा गरे। गणनायक गणेश खुसी भएर ल मैले दुध दिएँ, तिमीहरू जाऊ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिव भट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खाना दिएर पालिराखिन्। तब योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसँग नामकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले भने, हे शिव भट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भयो। यस बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी हुनेछिन्। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। एक दिन गोमालाई सती ब्राह्मणले हामी स्नान गरेर आउँछौँ, तिमी अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गंगामा स्नान गर्न गए। यस प्रकारको दानले शिव भट्ट दम्पतिका यस प्रकारको प्रतापले गर्दा अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए अनि महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ, त्यहाँ शिव भट्ट नाम गरेका ब्राह्मण छन्। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौला। जब महादेवको यो आज्ञा सुने तब देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावतीतर्फ लागे। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी त्रिशूल लिएर डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुकको रूप भएर शिव भट्ट ब्राह्मणका घरमा गएर भिक्षा मागे। गोमा ब्राह्मणनी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। भिक्षुक रूपी महादेव भन्दछन्, हे ब्राह्मणी बालिके, यतिका बेर अनाहतमा पर्खाएर अहिले भिक्षा दिन आइस। त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैले केलाएको अक्षता दे। गोमा ब्राह्मणनीले लिने भए भिक्षा ल्याऊ, नलिने भए त म त केलाएको अक्षता चाहिँ दिन्न। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैले अहंकार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति पनि नाश होस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाओस्। तँलाई पनि नाना दुःख परोस्। यदि 4 थोक तँलाई श्राप दिए। त्यो भनेर भिक्षा नलिकन बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वततर्फ लाग्दा भए। हे अगस्त्य मुनि, भगवान शिवको कृत्य लीला पनि अपरम्पार छ। कुमारजीले यति आज्ञा गर्नुभएपछि अगस्त्य मुनिले प्रणाम गरे।